ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 19 गते कृष्ण पक्ष चतुर्दशी तिथि 3:32 बेलुका, त्यहाँपछि औँसी तिथि लाग्नेछ। अगस्त महिनाको 3 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:45बाट 12:32। आजको अमृतकाल 10:43बाट 12:08। आजको अशुभ समय राहुकाल 10:40बाट 12:08। यस बेला चाहिँ हजुरहरूले केही पनि शुभ काम नगर्दा चाहिँ हजुरहरूलाई राम्रो हुन्छ। आजको शुभ काम गर्नु पर्दा 8:13बाट 9:41 गर्नुभयो भने सबै काम हजुरहरूको शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो रहन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ त भन्दा आजको दिन हजुरको राम्रो सिद्ध हुने दिन बनेर आएको छ। हजुरको लग्न स्वामीमा अष्टम भावमा गोचर गरेको हुँदा हजुरको घरमा धन धान्य वृद्धि हुने सङ्केत हजुरलाई देखाइराखेको छ। तर हजुरले प्रयास गर्नुभयो भने आज हजुरलाई राम्रो भएर जान्छ। घरमा पनि आज हजुरको माङ्गलिक आयोजन कोही समारोह हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। जसले पुत्र सन्तानको कामना गरिरहेको महिलालाई आज पुत्र प्राप्तिको दिन बनेको छ र हजुरलाई राम्रो हुन्छ। आज भएको सन्तान पुत्र जन्म लिनुपर्छ। विद्यार्थीलाई उच्च शिक्षाको योग बनिरहेको छ। जो विद्यार्थीलाई उच्च शिक्षाका लागि प्रयास गरेको छ आज राम्रो कोही समाचार आउन सक्ला। जसको जागिर छैन, जागिरको जुवाहरूलाई आज सङ्घर्ष गर्नुपर्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरले कोही मार्केटमा धन लगाउँदाखेरि आजको दिनमा धन धान्य हजुरको बढ्ने दिन भनेको छ। हजुरको भाग्यले साथ दिन्छ। हजुरले प्रयास गर्नुभयो भने हजुरलाई राम्रो भएर आउँछ। तर हजुरले आजका दिनमा कसैलाई पनि धन नदिनुहोला। धन आज दिनुभयो भने हजुरको पक्का पनि फस्ने सम्भावना देखाइराखेको छ। दिएको धन हजुरको फेरि हातमा ल्याउन हजुरलाई साह्रो कठिन पर्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। जसको व्यापार छ, व्यापार गर्नेहरूको भने आज हजुरको राम्रो दिन भनेको छ, लाभ पनि हुन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा रहनेहरूको आज केही कुराले गर्दा अलिकति तलमाथि पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। आजको दिनमा हजुरले शिव महिमा स्तोत्र पाठ गर्नु, शिव अलिकति शिवको केही भए पनि ओम केही सक्नुहुन्न भने ओम नमः शिवाय 11 पल्ट जप्नु र घरबाट हिँड्नु। तपाईँका जस्तै ग्रह भए पनि, जस्तै समस्या भए पनि आजको दिनमा है समाधान भएर जान्छ। आजको लाकी नम्बर हजुरको 1, पहेँलो रङ लिनु, राम्रो भएर जान्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जाला, राम्रो होला त भन्दाखेरि आजको दिन नि त हजुरको शुभ रहन्छ, राम्रो रहन्छ। आज हजुरको कोही रोमाञ्चक कार्यमा अवसर पनि पाइन्छ आज, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। अफिसमा केही कार्यको क्षेत्रमा नयाँ नयाँ हजुरलाई के अवसर प्राप्त पक्का पनि हुन्छ। पद उन्नतिको प्रतीक्षा गरिरहेकोलाई आज पदको उन्नति हुने योग देखाइराखेको छ, हजुरलाई राम्रो लाग्छ। आज हजुरको प्रयास, पराक्रम, बुद्धि लगातार हजुरको बढ्ने दिन बनेको छ, राम्रो लागिरहन्छ। घरमा सुख शान्तिको साधन आज बढ्नेछ, परिवारमा शान्ति बनिरहन्छ। आज हजुरले पनि आज नम्रता देखाउने दिन बनेको छ। घरमा कसैको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसले चाहिँ अलिकति तनाव हुन्छ कि भन्ने योग हजुरलाई बनाएको छ। जीवनसाथीसँग हजुरको राम्रो दिन आज प्राप्त हुन्छ। विद्यार्थीलाई यस राशिका र आजको दिनमा केही अलिकति सङ्घर्ष पो गर्नुपर्छ कि भन्ने योग देखाइराखेको छ। र अल्छीको भाव त्यागेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। उच्च विद्याको लागि हजुरले प्रयास गर्नुभयो भने विद्यार्थीलाई अलिकति मेहनत अलिकति गर्नुपर्छ, कष्ट गर्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जागिरको तलास गर्नेहरूको आज शुभ केही सङ्केत पक्का पनि आउन सक्ला। हजुरको जो जागिरको लागि प्राप्त हुन्छ त्यो उसको लागि सन्तुष्ट त्यति नहुन सक्ला, भए पनि जागिरको कहीँबाट भए पनि हजुरलाई अलिकति राम्रो समाचार चाहिँ भने राम्रो आउँछ। आज हजुरले शिव भगवानलाई नै स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने बेलपत्र चढाएर घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 4, निलो रङ लिनु आज हजुरले राम्रो भएर जान्छ। निलो रङ लिनु भन्दैमा निलो रङ हजुरले सम्पूर्ण लगाउनु पर्दैन, केही अलिकति रुमाल भए पनि निलो हजुरका गोजीमा हालेर हिँड्नु राम्रो शुभ भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ भन्दा आजको दिनमा हजुरको सौभाग्य दिन बनेर आएको छ। हजुरको लग्न स्वामीमा पराक्रमले गोचर गरिरहेको छ। हजुरको पराक्रम पनि बढ्छ आज, र आज हजुरको बोलीमा पनि मधुरता ल्याउने दिन बनेको छ र हजुरको मान प्रतिष्ठा पनि प्राप्त आज हुन सक्ला। हजुरको भाग्यले आज साथ दिन्छ। राजनीति क्षेत्रमा जुड्नेहरूको पनि आज मान सम्मान प्राप्ति हुन्छ। घरमा केही हजुरको धर्मको कार्यक्रम हुन सक्ला या कोही मन्दिरमा होस्, केही धर्मको उसमा कार्यक्रममा जानुपर्ने जस्तो योग हजुरलाई देखाइराखेको छ। घरमा हजुरको कोही बिजुलीको केही अलिकति बिग्रिन सक्ला र त्यसमा ध्यान दिनुपर्छ। जीवनसाथीको साथमा राम्रो मिलाप्रीति आज रहन्छ हजुरको, त्यति नराम्रो केही पनि छैन। तर स्वास्थ्य भने अलिकति चाहिँ तनाव हुन्छ कि स्वास्थ्यका लागि अलिकति केही पीडा हुन्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। यस राशिका विद्यार्थी वर्गलाई आज हजुरको मध्यम दिन पार हुन्छ र मेडिकल क्षेत्रमा पढ्ने विद्यार्थीलाई भने आज राम्रो दिन बनेर आएको छ। जसको जागिर छैन, जागिर गर्नेहरूको आज राम्रो सङ्घर्ष गर्नुभयो भने मात्रै हजुरलाई आज जागिरको केही समाचार आउन सक्ला र त्यसमा हजुरले ध्यान दिनुपर्छ। व्यापार गर्नेहरूको भने आज व्यापारमा मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई नै हजुरले जल चढाउनु, स्मरण गर्नु र ओम नमः शिवाय 11 पल्ट जप्नु र घरबाट निस्किनु। केही अप्ठ्यारा ग्रह छन् भने पनि, केही समस्या छ भने पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर 4, पहेँलो रङ लिनु, राम्रो भएर जान्छ हजुरलाई। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरलाई के गर्दा चाहिँ आज शुभ दिन जाला त भन्दा आजको दिन सुरुवातमा अलिकति राम्रो बन्छ हजुरको। आज हजुरको मुड अलिकति बिग्रिन सक्ला र केही कुराले गर्दा र त्यसमा चाहिँ ध्यान नदिएर अगाडि बढ्नुपर्छ। आज यस्तो मन हुन्छ कि हजुरको चञ्चल भाव हजुरको उत्पन्न हुन्छ। आज के गरौँ, कसो गरौँ, कहाँ जाउँ, के गर्दा चाहिँ राम्रो हुन्छ, त्यस्ता खालको मनोभाव हजुरको मनमा आज आइरहन्छ। तर कसैले पनि मजाक नगर्नुहोला, कसैलाई पनि। आज हजुरको अलिकति रिस ज्यादा उठ्ला, त्यसले गरेर कसैसँग पनि अलिकति नराम्रो बोली चाहिँ आज हजुरले नबोल्नुहोला। बोलीमा बानीमा हजुरले निमन्त्रण राख्नुपर्छ, नियन्त्रण राख्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ, अनि मात्रै हजुरलाई आज शुभ भएर जान्छ। हजुरका ग्रहले यस्तो बनाएको छ कि रिस अलिकति ज्यादा हुन्छ होला भन्ने योग देखाइराखेको छ। जे काम गर्दा पनि आज हजुरलाई चञ्चल मन भइरहन्छ र हजुरको आजको दिनमा त्यसो गरेर नम्रता भएर अगाडि बढ्नुभयो भने मात्रै हजुरको शुभ दिन बन्नेछ। हजुरको पराक्रम चाहिँ आज अलिकति बाधा हुन सक्ला, तपाईको जे पराक्रम छ नि अलिकति बाधा हुन सक्ला केही कुरामा। जीवनसाथीको सहयोग बराबर पाइन्छ हजुरको, तर उसको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यस्तो सम्भावना हजुरको ग्रहले बनाएको छ। यस राशिका विद्यार्थी वर्गलाई आजको दिन उत्तम सिद्ध हुन्छ। हजुरले केही तलास गरिरहेको कोही जागिर हुँदा पनि राम्रो समाचार आउन सक्ला र हजुरले प्रयास गर्नुपर्छ। जसको व्यापार छ, व्यापारमा आज राम्रो दिन भनेर आएको छ, हजुरले प्रयास गर्नुभयो भने आज शुभ भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई नै स्मरण गर्नुपर्छ। आज हजुरले सबै राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 5, सेतो रङ लिनु, राम्रो भएर जान्छ।
अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ आज हजुरको शुभ हुन्छ। आज हजुरको केही राम्रो दिन देखाइरहेको छ र आज विदेश जानेको कोही आशा थियो भने वा कोही जानेको कुरो थियो भने राम्रो अवसर आज हजुरलाई पाइन्छ। विदेशमा जस प्रकारको लाभ हुनेको योग हजुरको राम्रो देखाइरहेको छ। जो विदेशमा बसेर व्यापार गर्छ, जागिर गर्छ, त्यसको आज राम्रो दिन बनेर आएको छ। घरमा पनि हजुरको सुख शान्ति नै बनिरहन्छ। आजको दिनमा घरमा हजुरको राम्रो राम्रो आज सबैको सहयोग पनि पाइन्छ। कोही मान्छेको आज हजुरका घरमा आगमन हुन सक्ला, त्यसले गरेर परिवारमा ठिकठाक रहन्छ। आजको दिनमा हजुरको कोही परिवारमा माङ्गलिक धर्मको उत्सव पो हुन्छ कि या कुरा हुन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। तर अचानक परिवारसित आज हजुरको केही कुराले अलिकति बिग्रिन सक्ला, केही कुरा हजुरको अप्ठ्यारो हुन सक्ला र त्यो कुराले गर्दा कुरा काट्ने दिन पनि हुन सक्ला र कुरा गर्दाखेरि राम्रो मध्यमसँगले कुरा गर्नु, नम्रता भएर कुरा गर्नु भने हजुरलाई ठिकठाक भएर जान्छ। यस राशिका विद्यार्थीलाई आज हजुरको मध्यम दिन पार हुन्छ। जसको जागिर छैन, जागिर खोजी हिँड्नेहरूको आज हजुरको राम्रो दिन बनेर आएको छ। तपाईले प्रयास गर्नुभयो भने सबै राम्रो भएर जान्छ। आज हजुरको राम्रो जागिरको अवसर पक्का पनि हजुरलाई प्राप्त हुन्छ, तर प्रयास भने हजुरले गर्नुपर्छ। जसको व्यापार छ, व्यापारमा पनि आज हजुरको कस्टमर राम्रो लाग्छ र धन पनि राम्रो हुन सक्ला। आजको दिनमा हजुरले शिव भगवानलाई नै स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईका जति नै समस्या होस् राम्रो भएर जान्छ। शिवलाई जल चढाएर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो रहन्छ, के गर्दा हजुरलाई शुभ जाला, राम्रो होला त भन्दा हजुरको लग्नमा केतुको गोचरले गर्दा हजुरको शुभ सङ्केत देखाइरहेको छ। आज हजुरको कोही निष्ठा काम गरेर कोही निष्ठामा गर्नुभयो भने प्रगति भने पक्का पनि हुन्छ, तर पार्टनरसिपको काममा भने अलिकति समस्याले देखाइदिन्छ। हजुरलाई पार्टनरसिपमा केही कुरा नमिल्न सक्ला, केही त्यस्ता खालको हुन सक्ला र अलिकति सोच विचार गर्नुपर्छ पार्टनरसिपको काममा चाहिँ है। घरमा सुख शान्ति बनाइराख्नका लागि आज हजुरले प्रयास गर्नुपर्छ। हजुरको आज ग्रहले गरेर बोलीमा अलिकति नराम्रो हुन सक्ला र बाणीमा चाहिँ भने नियन्त्रण राख्नुपर्छ, कन्ट्रोल राख्नुपर्छ, अनि मात्रै हजुरलाई आज शुभ हुन्छ। विद्यार्थी वर्गका लागि आज हजुरको सामान्य दिन पार हुन्छ, त्यति उत्तम आज नहोला। जसको जागिर छैन, जागिर खोज्नेहरूको आज कहीँ फेसन डिजाइनको क्षेत्रमा राम्रो अवसर हजुरलाई पाइन्छ आज, तर हजुरले प्रयास गर्नुभयो भने मात्रै र त्यसमा हजुरले ध्यान दिनुपर्छ। व्यापार जसको छ, व्यापारमा आज हजुरले राम्रो लाभ हुने योग देखाइरहेको छ। आजको दिनमा हजुरले राम्रो भावले, खुल्ला भावले शिवलाई बेलपत्र चढाएर घरबाट निस्किनु भयो भने सबै कामना पूर्ति हुन्छ आज हजुरलाई। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई विशेष आज लाभ हुन्छ भन्दाखेरि आजको दिनमा विशेष लाभ फल लिएर आएको छ हजुरको ग्रहले है। आज लग्न स्वामीमा एकादश भावमा हजुरको गोचर गरिरहेको हुँदाखेरि लगातार हजुरलाई धन प्राप्तिको योग बनेको छ र हजुरले प्रयास गर्नुपर्छ। व्यापारमा विशेष आज राम्रो लाभ हुन्छ, त्यस्तो सम्भावना आज हजुरलाई देखाइरहेको छ। जो सेयर मार्केटमा धन लगाउनका लागि आज हजुरको राम्रो योग बनेर आएको छ, लगाउनु भयो भने राम्रो धन लाभ हुन्छ। कोही रोकिएको धन आज हजुरलाई प्राप्त हुन्छ, हातमा लाग्छ, त्यस्तो योग पनि हजुरलाई देखाइरहेको छ। लेनदेन गर्दाखेरि भने अलिकति सावधानी रहनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। यस राशिका विद्यार्थी वर्गलाई आजको दिनमा राम्रो साबित हुन्छ। तपाईले जे प्रयास गर्नुहुन्छ नि त्यो राम्रो भएर जान्छ। उच्च शिक्षाका लागि, उच्च विद्याका लागि आज प्राप्त गर्ने योग बनेको छ। तपाईले प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ।
जसको जागिर छैन, जागिरको खोजीमा हिँड्नेहरूको आज सामान्य दिन पार हुन्छ, त्यति उत्तम पनि होइन, मध्यम दिनमा पार हुन्छ। तर जसको जागिर छ पदको उन्नति पक्का पनि हुन्छ। प्राइभेट जागिर गर्नेहरूको आज हजुरको केही राम्रो एउटा समाचार आउन सक्ने हजुरलाई देखाइराखेको छ, हजुरलाई राम्रो हुन्छ। व्यापारमा त ठिकठाकै पार हुन्छ। आज हजुरको राम्रो भाव गरेर शिवजीलाई रुद्र अभिषेक गरेर घरबाट निस्किनु भयो भने, त्यति सक्नुहुन्न भने शिवलाई जल चढाएर भए पनि निक्लिनु भयो भने हजुरको जे मनोकामना छ पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 2 पहेँलो रङ लिनु, राम्रो भएर जान्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो होला त भन्दा आजको दिन हजुरको शुभ हुने दिन देखाइराखेको छ। लग्नमा हजुरको मङ्गल र गुरुको हजुरको प्रभावले राम्रो बनाउनका लागि आज हजुरको प्रभाव हाल्नेछ र हजुरलाई राम्रो भएर जानेछ। हजुरलाई आज कसैको राम्रो हुने दिन पनि बनेको छ, हजुरलाई शुभ हुन्छ। तर बोलीमा भने हजुरले कन्ट्रोल गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरको आज सबैले हजुरलाई मान्ने छन्, हजुरका तर्फ नै आउनेछन्। कार्य क्षेत्रमा, कर्म क्षेत्रमा भने आज हजुरको जिम्मेदारी अलिकति ज्यादा हुन्छ, त्यो हजुरले निभाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जसले गरेर हजुरको पदको उन्नति हुने समाचार प्राप्ति हुने सक्ने योग देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई आज हजुरको दिन त्यति ठिक चाहिँ नजाला है, ध्यान दिनुभयो भने मात्रै राम्रो भएर जान्छ। तर रोजगारको कुरामा भने आज हजुरको ठिक दिन बनेको, राम्रो समाचार आउन सक्ने योग देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि आज हजुरको राम्रो बन्नेछ। आजको दिनमा हजुरले शिवजीलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 8 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन हुन्छ त भन्दा आज हजुरको शुभ सङ्केत देखाइराखेको छ है। आज हजुरलाई, आज हजुरको अगाडिको रोग केही थियो भने पनि आजको दिनमा मुक्ति हुने योग देखाइराखेको छ। केही गल्ती थियो भने पनि आज हजुरले सुधार्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। जीवनमा हजुरको ठिकठाक आज समय सुरुवात भइरहेको छ र त्यसमा हजुरले प्रयास गर्नुपर्छ। आज हजुरको कोही नयाँ काम सुरुवात गर्नुपर्ने जस्तो योग देखाइराखेको छ। आज हजुरको दिन भाग्यले साथ दिन्छ, शुभ रहेको छ। जीवनसाथीका साथमा पनि बेलुकीको निश्चित रूपले हजुरले कहीँ जानु पर्ला या कहीँ खाना खानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। ल पार्टनरसित आज कहीँ घुम्न जाने योग देखाइराखेको छ र कार्यक्रम पनि कहीँ बन्न सक्ला। यस राशिका विद्यार्थी वर्गलाई भने आज हजुरको मध्यम दिन पार हुन्छ र जसले जागिरको तलासमा रहेको छ आज हजुरको राम्रो दिन बनेर आएको छ। जसको जागिर छ उन्नति हुन्छ, आज सिद्ध हुन्छ, त्यस्तो सफलता पनि प्राप्त हुन सक्ने हजुरलाई दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको भने आज ठिकठाकै मध्यम दिन पार हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु, ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु, हजुरको मनोकामना पूर्ण हुन्छ। समस्या केही हुँदा पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर 2 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ दिन जान्छ भन्दा आजको दिन हजुरको राम्रो केही समाचार प्राप्त हुन सक्ने योग देखाइराखेको छ। पार्टनरसिपमा कार्य गर्नेहरूको पनि आज उन्नति हजुरले देख्न पाउनुहुनेछ। जीवनसाथीसँग कोही प्रकारको विवाद हुन सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। बोलीमा हजुरको नियन्त्रण राख्नुपर्छ र मात्रै राम्रो हुन्छ। हजुरको रिस चाहिँ आज ज्यादा उठ्छ है। हजुरको ग्रहले गरेर मुखामा हजुरको रिस ज्यादा हुन्छ, त्यसलाई हजुरले कन्ट्रोल गर्नुपर्छ। रिसलाई चाहिँ कन्ट्रोल गर्नु भएन भने हजुरको बनेको काम पनि बिग्रिन सक्ला। आज हजुरको सानो तिनो कुरामा पनि हजुरले आज रिस हुने सम्भावना देखाइराखेको छ। सन्तानको पक्षमा आज हजुरको केही शुभ सङ्केत देखाइरहेको छ। केही शुभ समाचार पनि आउन सक्ला। सन्तानको तर्फबाट आज ठिकठाकै रहन्छ हजुरलाई। खानपिनमा भने ध्यान दिनुपर्छ। हजुरको नभए खानपिनमा ध्यान दिनु भएन भने पेटमा अलिकति समस्या हजुरको हुन सक्ला। यस राशिका विद्यार्थी वर्गलाई आज उच्च शिक्षाको लागि केही प्रयास गरेको भए आज राम्रो योग बनिरहेको छ, राम्रो लाग्छ। जागिरको तलास गर्नेहरूको आज अलिकति सङ्घर्ष गर्दा मात्रै हजुरलाई शुभ दिन जाला। अरूको सफलता निश्चित हुन्छ, तर हजुरको सम्पर्क राम्रो गर्नुपर्छ, सङ्घर्ष पनि राम्रो गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो दिन पार होला। आजका दिनमा हजुरले शिव भगवानलाई जलको अभिषेक गरेर अर्पण गरेर घरबाट निस्किनुभयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको राम्रो हुन्छ त भन्दा हजुरको लग्नमा शनिको गोचर हजुरले लगातार गरेको हुँदा सफलता प्रदान गरिरहेको छ, तर हजुरको अल्छी भाव भने अलिकति ज्यादा हुन सक्ला र हजुरको कार्यमा केही पनि अलिकति छुट हुन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। हजुरले जो समयमा समस्या पर्दछ त्यो हजुरले अलिकति ध्यान दिएर चाहिँ काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले दाँतमा अलिकति पीडा पो हुन्छ कि भन्ने योग देखाइराखेको छ र त्यसमा दाँतको र उसले गर्दा अलिकति तनाव हुन्छ, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। विशेष गरेर हजुरले केही राखेको हुँदा चतुर्थ भावमा मङ्गल र गुरुको युति, सप्तम भावमा बुध शुक्रको युति, जीवनसाथीको सँग प्रेम हुन सक्ला, राम्रो हुन सक्ला हजुरलाई। र जसको जागिरको तलास गरिरहेको छ आज हजुरको मेहनत गरे मात्रै हजुरलाई राम्रो समय आउला, तर बेलुकीको समयमा भने केही एउटा राम्रो समाचार हजुरलाई आउन सक्ला र हजुरले ध्यान दिनुपर्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा भने आज राम्रो लाभ हुन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई दुबो चढाएर मिठो वस्तु केही लड्डु चढाउनु भयो भने पनि हजुरको केही मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला त भन्दाखेरि आज हजुरको लग्नमा राहु गोचर का हुँदाले कार्य गर्दाखेरि अलिकति बाधा पो देखाइरहेको छ। मनमा अलिकति शान्त बनाएर राख्नुपर्छ, नभए हजुरको समस्या पर्न सक्ला। आज सबै कार्य हजुरको विलम्ब हुन सक्ला, देरी हुन सक्ला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। सप्तम भावमा केतुको गोचरले पार्टनरसिपमा उन्नतिको योग बनेको छ हजुरलाई। जीवनसाथीको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, केही स्वास्थ्यमा अलिकति समस्या आउन सक्ला, ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको पराक्रम र बुद्धिले कोही राम्रो एउटा योग बन्ने योग देखाइराखेको छ, हजुरको केही शुभ पनि होला। शत्रु आज हजुरदेखि डराउनेछन्, शत्रुले केही बिगार्न सक्दैनन्। कोर्ट कचहरीमा जोड्ने कार्यमा सफलता आज हजुरका तर्फमा आउन सक्ला। विद्यार्थी वर्गलाई आज हजुरको सामान्य दिन पार हुन्छ, त्यति राम्रो पनि नहोला आज। जसको जागिरको तलास गरिरहेकोहरूलाई आज हजुरको भाग्यशाली सिद्ध हुने योग देखाइराखेको छ। तपाईले प्रयास गर्नुभयो भने आज जागिरको कहीँबाट पनि समाचार आउन सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा भने आज हजुरको मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई दुबो अर्पण गरेर घरबाट निस्किनु भने हजुरलाई सबै काम शुभ भएर जान्छ। केही अड्किएको काम छ भने पनि पुरा भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो भएर जान्छ।